अन्तत बालेन शाहले लिए ओलीसँग बदला, पर्दा पछाडि बसेरै बालेनले पल्टाइदिए ओलीको सत्ता। बालेन, रवि र जेनजी एक हुँदा दुई दिन पनि टिक्न सकेन एमाले काङ्ग्रेसको दुई तिहाईको सरकार। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जेनजी पुस्तामाथि गोली चलाउन आदेश दिने ओली र रमेश लेखक पक्राउ पर्छन्, उनीहरूमाथि अनुसन्धान हुन्छ। दर्शकबिन, अन्तत जेनजी पुस्ताको विशाल आन्दोलन र सम्पूर्ण नेपालीहरूको एकबद्धताले ओली नेतृत्वको सरकार ढलेर देशले नयाँ सरकार पाएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शपथ ग्रहण गराउँदै नेपालकै इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनाएका हुन्। जेनजी पुस्ताको सिफारिसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई शपथ ग्रहण गराएका थिए। शपथ ग्रहण गरे लगतै सुशीला कार्कीले पदभार सम्हाल्दै आगामी फागुन 21 गते आम निर्वाचनको घोषणा गरेकी छन्। आगामी फागुन 21 गतेसम्म निर्वाचन गर्ने गरी उनले निर्वाचन आयोगलाई निर्देशन समेत दिएकी छन्। यसरी सुशीला कार्की प्रधानमन्त्री बनिरहँदा यसको पर्दा पछाडिको मुख्य खेलाडी भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रहेका छन्। बालेन शाहले पर्दा पछाडिबाट नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता ढाल्न ठूलो भूमिका खेलेका छन्। पटक पटक केपी शर्मा ओली र बालेन शाह आम्ने सामने भइरहेको समयमा पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहको हरेक काममा अवरोध गर्दै आएका थिए। सामाजिक सञ्जालबाट नै केपी शर्मा ओलीसँग एक्लै लडिरहेका बालेन शाह पछि जेनजी पुस्ताको साथले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट बहिर्गमन गर्न सफल भएका हुन्।
म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका। आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ सबै। राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। यही युवा।
आगामी चुनावमा रवि, बालेन, हर्क, कुलमान एकजुट हुँदै। दर्शकबिन, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि आम निर्वाचनको मिति घोषणा गरेकी छन्। सोही निर्वाचनलाई मध्यनजर गर्दै पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा उदाएका बालेन, रवि, हर्क, कुलमान एकजुट हुने भएका छन्। दुई तिहाई बहुमत लिएर आउने मुख्य उद्देश्यका साथ यी शक्तिहरू एकजुट हुन लागेका हुन्। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको करिब 12 लाख मत, बालेन शाहको लोकप्रियता साथै श्रमदान मार्फत धरानका मेयर हर्क साम्पाङले कमाएको ख्याति र उज्यालो नेपाल अभियानका नायकका रूपमा चिनिएका कुलमान घिसिङको लोकप्रियतालाई एकीकृत गर्दै नयाँ पार्टी गठन गरेर अगाडि बढ्ने तयारी भएको छ। हिजो मात्र कुलमान घिसिङ र हर्क साम्पाङबीच भएको भेटमा यस्तो सहमति भएको बताइएको छ। यता बालेन शाहले पनि हर्क साम्पाङलाई तत्काल पदको लागि नहतारिन आग्रह गरेका छन्। केही दिन अगाडि प्रधानमन्त्री बन्ने दौडमा काठमाडौँ आएका हर्क साम्पाङलाई बालेन शाहले तत्काल पदका लागि नहतारिन आग्रह गरेका थिए। बालेन शाहले भनेका थिए, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला भन्दै हर्क साम्पाङप्रति घुमाउरो तरिकाले लक्षित गर्दै बालेन शाहले यस्तो बताएका थिए। बालेन शाहको मतलब हर्क साम्पाङ देशका लागि चाहिने सच्चा इमान्दार नेता हुन्, तर अहिले समय नभएको बुझ्न सकिन्छ। यसरी पछिल्लो समय बालेन शाहको लोकप्रियता, राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत र हर्क साम्पाङ र कुलमान घिसिङको लोकप्रियतालाई एकीकृत गर्दै आगामी निर्वाचनमा एकजुट भएर अगाडि बढ्ने सहमति भएको बताइएको छ। यता नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि आफूहरू पुनर्निर्माणमा लाग्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शून्यबाट उठ्नुपर्ने भएकाले पार्टी रूपान्तरणमा अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिएका छन्। कम्युनिस्ट शक्ति एकजुट हुन घनश्याम भुसालको आग्रह। दर्शकबिन, पछिल्लो समय वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता जनाइरहँदा कम्युनिस्ट घटकहरू पनि एकजुट हुनुपर्ने नेकपा एसका नेता घनश्याम भुसालले बताएका छन्।
एकीकृत समाजवादीका महासचिव समेत रहेका घनश्याम भुसालले मुलुकको परिवर्तित अवस्थाप्रति गहिरो चिन्ता प्रकट गर्दै देशभक्त लोकतन्त्रप्रति प्रतिबद्ध सबै राजनीतिक कर्मीहरूलाई एकजुट हुन आह्वान गरेका छन्। शुक्रबार राति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन र संसद विघटन भएपछि घनश्याम भुसालले यस्तो अभिव्यक्ति दिएका हुन्। खास गरी उनले कम्युनिस्ट घटक नेताहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको राजनीतिक गतिरोध जसरी अगाडि बढे पनि हामी असाधारण सङ्कटका सामु उभिएका छौँ। यस अवस्थामा म देशभक्ति, लोकतान्त्रिक र मुलुकको समृद्धिको आकांक्षा बोकेका सबै राजनीतिक कर्मीहरूलाई सबै बार बन्देज भत्काएर खुला छलफलमा उत्रिन आह्वान गर्दछु। भुसालले आफ्नो अपिलमा भनेका छन्, म कम्युनिस्ट आन्दोलनमा हुर्केको एउटा सक्रिय व्यक्तिका हिसाबले सबै कम्युनिस्ट पार्टीका सदस्यहरू, खास गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्रका स्कुलिङबाट हुर्किएका देशभित्र र बाहिर रहेका सम्पूर्ण कमरेडहरू अब एकजुट भएर अगाडि बढ्नुपर्छ, घनश्याम भुसालले भनेका छन्। यसरी घनश्याम भुसालले कम्युनिस्ट घटकहरूलाई एकजुट हुन आह्वान गरिरहँदा पछिल्लो समय नेपालको राजनीति तीन धारमा विभाजित भएको देखिन्छ। एकातर्फ नेपाली काङ्ग्रेस, अर्कोतर्फ कम्युनिस्ट घटक र तेस्रोतर्फ वैकल्पिक शक्तिहरू देखिएका छन्। यदि वैकल्पिक शक्तिहरूमध्ये बालेन, रवि, हर्क, कुलमानहरू एकजुट भएर अगाडि बढेको खण्डमा सम्भवतः नेपालको इतिहासमै पहिलो पटक वैकल्पिक शक्ति नेपालको पहिलो पार्टी हुने अनुमान गर्न सकिन्छ।